त्यस कारणले चाहिँ अब कसरी हुन्छ के गरेर हुन्छ ज्ञानेन्द्र शाहीलाई हामीले साथ दिनुपर्छ। अब म यो 3 करोड जनसङ्ख्यालाई भन्छु, अब हाम्रो राष्ट्रको लागि उसले एक एक गरेर सबै केलाएर राम्रो बाटोमा लागेर राम्रो गर्छु भनेर देशमा निस्केको एउटा भगवान जस्तो मान्छे हो ज्ञानेन्द्र। यसमा यो सत्यले सरापेको देशमा जसले राम्रो गर्छ त्यसैले दुःख पाउँछ हजुर। सत्यले सरापेको देशमा त्यस्तै हो, तर जसले राम्रो गर्छ ज्ञानेन्द्रले राम्रो गरेर हिँडेको छ नि त, त्यस कारणले राम्रो गर्नेले चाहिँ यो देशमा ठाउँ छैन। भगवानै हो हजुर, म त्यसको लागि मान्छु, किनभने उसले यस्तो रात दिन यस्तो भनेको छैन, ऊ धेरै दुःख गरेर धेरै राष्ट्रको लागि कस्तो कस्तो गरिरहेछ। कुन चाहिँ माकलाल छ हाम्रो ज्ञानेन्द्र जस्तो गरेर यो देशमा अहिलेको लागि स्थितिमा यो त्यस्तो गरेर हिँड्ने कुन चाहिँ केटा छ ल देखाउनुहोस्, म त्यसलाई स्याबास गर्छु। अब त्यो धर्म राष्ट्रको लागि चाहिँ उसले गरेकै हो हजुर, हामीले राम्रोलाई राम्रै बोल्नुपर्छ। ज्ञानेन्द्र शाही धेरै राम्रो मान्छे हो, राष्ट्रमा त्यो जस्तो जन्मेको केटा मैले देखाएको छु। शाहीको विषयमा अति म दुखी छु, त्यो चाहिँ गर्नै नहुने अब गर्यो, किनभने हाम्रो देशमा चाहिँ कस्तो जसले राम्रो गर्छ त्यसैलाई नै हजुरको चाहिँ यहाँ गरिखान दिनु। यो 78 सालभित्र ज्ञानेन्द्र सरकारलाई चाहिँ हामीले अब पूर्णबहाली गरिहाल्नुपर्छ। के गरे हो फाइदा भनेको त हामीले कहिले पनि फाइदा सोध्नु हुँदैन, हामीले निस्वार्थ भावनाले हिँड्नुपर्छ, हामी स्वार्थ भावनाले हिँड्नु हुँदैन। त्यस कारणले पनि अब चाहिँ म निस्वार्थ भावनाले मैले भनेको छु, मलाई कुनै पनि केही चाहिँदैन, राष्ट्र र देश बचाए हुन्छ हजुर।
आदरणीय दर्शकहरू, यतिखेर हाम्रो बीचमा हुनुहुन्छ सिद्धिकाली माता।
हजुर हजुर नमस्ते।
नमस्कार, हुनुहुन्छ?
ठिक ठिकै छ। अब आराम त के हुनु, देशको स्थितिले गर्दाखेरि आराम त जबसम्म हाम्रो सत्तामा अब जुन जबसम्म हाम्रो राज संस्था आउँदैन तबसम्म सन्चो हुँदैन मलाई।
राज संस्था, राज संस्था भन्नुहुन्छ, राज संस्था कहिले आउँछ?
78 सालभित्र आउँछ हजुर।
78 साल है, कहिले? 88को भन्नुभयो कि अहिले?
होइन 78 अब जस्तै अब भर्खर कति 3 महिना भयो होइन, अझै 9 महिना, अझै 8 महिना बाँकी छ हजुर।
9 महिनापछि त अर्को साल लगाइहाल्छ नि, कस्तो अनुमान गर्नुभयो?
होइन 8 महिना बाँकी छ, अब 8 महिनाभित्र आउँछ, आउँछ अवश्य।
आउँछ भनेपछि फागुन
अब यो त्यही फागुन, त्यही माघ फागुनतिर आइपुग्छ।
भनेपछि नेपालमा राज संस्था आएपछि माताहरूले अलिकति बढी फाइदा लिन्छु भन्ने सोच्नु भयो।
होइन फाइदाको कुरा होइन, हाम्रो राष्ट्रको लागि गरे हो। फाइदा भनेको त हामीले कहिले पनि फाइदा सोध्नु हुँदैन, हामीले निस्वार्थ भावनाले हिँड्नुपर्छ, हामी स्वार्थ भावनाले हिँड्नु हुँदैन। त्यस कारणले पनि अब चाहिँ म निस्वार्थ भावनाले मैले भनेको छु, मलाई कुनै पनि केही चाहिँदैन, राष्ट्र र देश बचाए हुन्छ हजुर।
नेपालमा राज संस्थाको भविष्य देख्नु भएको छ।
हजुर देखेको छु।
अनि भनेपछि यतिखेर कोरोनाको कारण छ होइन, भर्खरै मात्र राजा ज्ञानेन्द्र र रानी कोमललाई कोरोनाबाट मुक्ति मिलेको छ।
हजुर
अस्ति उहाँहरू लाइभमा पनि आएर धन्यवाद पनि दिनुभयो होइन, त्यसलाई चाहिँ कसरी लिनुभयो?
हजुर हजुर ठिकै हो। अब उहाँहरूले अब धन्यवाद अरू त के दिनु सक्छ र, धन्यवाद पनि त्यो ठुलो कुरा हो, त्यसलाई नै हामीले ठुलो समान मान्नुपर्छ हजुरको।
ए धन्यवादले जनतालाई राहत हुन्छ नि होइन?
अब त्योभन्दा के चाहियो, अब राजा रानीले नै यत्रो धन्यवाद दिनु भन्दा त्यो ठुलो कुरा हो नि, यो त सौभाग्यको कुरा हो यो हजुर।
ए भनेपछि उहाँहरूको धन्यवादले जनताको भोको पेटमा घाँस पर्छ होइन, अनि बिरामीलाई मलम पनि लाग्छ है।
हजुर त्यो भोक मर्ने र मलामी लाग्नु भन्दा पनि हामीलाई त कस्तो लाग्छ भनेदेखि राजा रानीले त्यति बोल्नु नि हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो हजुर।
ए
त्यो हामीलाई खानै पर्छ भन्ने पनि छैन, त्यति बोल्नु पनि ठुलो छ
भनेपछि त राजा रानीले हरेक दिन बिहान बेलुका चाहिँ लाइभमा आएर त्यति बोलिदिनु भयो भने त जनतालाई किन बेकार यो राहत किन बाँड्नु पर्यो होइन, तब त्यति गरे पुग्ने रहेछ नि त होइन माता?
हजुर। हो, पहिलाको हाम्रो राजाहरूले पनि के गर्छ अरे भने जनताको उनीहरूले खाना खानु अगाडि के गर्छ भन्दाखेरि अब के अरे हाम्रो जनताहरूको घरमा चाहिँ घरबाट धुवाँ आएको छ कि छैन हेर्नुहोस् त, अनि मात्र अब हामीले अब सुरुवात गर्नुपर्छ भनेर चाहिँ त्यस्तो त्यस्तो राजाहरू पनि छ। हाम्रो ज्ञानेन्द्र राजा पनि त्यस्तै छन् क्या, पहिलाको राजा जस्तै स्वभाव त्यस्तै छन्।
ए
किनभने सिरपेच त्यसरी दिनु भन्ने पनि सानो कुरा होइन, त्यसरी कसरी दिनु सक्छ? तपाईँले एउटा 1 रुपियाँ 1 कप चिया पनि मान्छेले खुवाउँदैन भने
रहरले दिएको कि बाध्यता होला के हो?
होइन हजुर। उहाँले आफै आफै भगवान्ले नि उहाँलाई चाहिँ हस्तान्तरण गर्न लगाएकै हो हजुर।
ए भनेपछि सिद्धिकाली माताको नजरमा राजा ज्ञानेन्द्र हिजोका मल्ल राजाहरू जस्तै हुन्,
मल्ल राजा भन्दा पनि ठुलै हो हजुर, ठुलै हो।
ठुला हो है। किनभने अब त्यो बेला मल्ल राजाहरू त एउटा सहरका थिए होइन, यी त नेपालकै राजा हुन् नि त, त्यही भएर ठुलो त ठुलै हो नि है।
ठुलै हो नि, अब ठुलै हो नि हामीले।
ए
त्यस कारणले हामीले कसरी हुन्छ यो 78 सालभित्र ज्ञानेन्द्र सरकारलाई चाहिँ हामीले अब पूर्णबहाली गरिहाल्नुपर्छ हजुरको। यो 47 सालको संविधान ल्याउनुपर्छ। त्यस कारणले त्यसभित्रै सबै अटिन्छ, देश पनि अटिन्छ, जनताहरू सबै देशभित्र अटिन्छ, सबैलाई चित्त बुझ्छ। त्यस कारणले 47 सालको संविधान ल्याउनुपर्छ हजुर।
होइन, नेपालीमा एउटा भनाइ छ क्या, कागलाई बेल पाक्यो न हर्ष न विस्मात क्या। तर यहाँनिर तपाईँले भने जस्तै पनि भनिरहँदा राहत बाँड्न हिँडेका अभियन्ता ज्ञानेन्द्र शाही होइन सुर्खेतमा कुटिएका छन्, उनको टिम कुटिएको छ होइन। तर राजा ज्ञानेन्द्रले त सन्देशले भनिहाल्यो, अगाइसक्यौँ हामी। अब तपाईँले ज्ञानेन्द्र शाही कुटिएको विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर म यसको अब ज्ञानेन्द्र शाहीको विषयमा अति म दुखी छु। त्यो चाहिँ गर्नै नहुने अब गर्यो, किनभने हाम्रो देशमा चाहिँ कस्तो जसले राम्रो गर्छ त्यसैलाई नै हजुरको चाहिँ यहाँ गरिखान दिन्न क्या। त्यस कारणले यो ज्ञानेन्द्र, हाम्रो ज्ञानेन्द्र चाहिँ ज्ञानेन्द्र शाही धेरै राम्रो मान्छे हो, किनभने गरी खानेले यो देशमा ठाउँ छैन। त्यस कारणले अब जुन ज्ञानेन्द्र शाहीलाई त्यो कुट्ने मान्छे अब के अरे 3 महिना 6 महिना, अब बढीमा चाहिँ 6 महिना, तर 3 महिनामा त्यो मान्छे सखाप हुन्छ। तर ज्ञानेन्द्र सरकारको जित हुन्छ। ज्ञानेन्द्र सरकारलाई राम्रो होस्। हामी ज्ञानेन्द्र सरकारको ज्ञानेन्द्रकै विषयमा चाहिँ हामीले चाहिँ उहाँलाई सक्दो सहयोग गर्नुपर्छ हजुर।
भनेपछि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाह सरकार भन्नु भएको छ कि उहाँहरू एउटै पार्टीका एउटै मूलका धारा हुन्?
होइन हजुर, त्यो एउटै पार्टी एउटै मूल होइन, त्यो आफ्नो आफ्नो विचारधारा नै हुन्छ। त्यस कारणले चाहिँ अब ज्ञानेन्द्र हाम्रो शाहीलाई चाहिँ अब त्यो धर्म राष्ट्रको लागि चाहिँ उसले गरेकै हो हजुर। हामीले राम्रोलाई राम्रै बोल्नुपर्छ। ज्ञानेन्द्र शाही धेरै राम्रो मान्छे हो। राष्ट्रमा त्यो जस्तो जन्मेको केटा मैले देखाएको छैन अहिलेसम्म। त्यसको लागि राम्रो हो
होइन, एउटा कुरा अचम्म भयो कि ज्ञानेन्द्र शाही मात्रै यहाँ छन् भन्ने कुरा सोचाइ जुन छ नि, ज्ञानेन्द्र शाहीले मात्र कुटाइ किन खान्छन् क्या?
हजुर।
यो ज्ञानेन्द्रले कुटाइ खाइरहेछन् कि? अब अहिले त नयाँ कुरा पनि खुल्दैछ क्या, माताश्रीलाई कतिको ज्ञान छ, उहाँहरू मापसे गर्नु परे, मापसे गरिसकेपछि केटी चाहियो भनेपछि चाहिँ कुटेका भन्ने कुरा पनि आयो, के हो त त्यो?
होइन हजुर, अब हाम्रो देशमा यो सत्यले सरापेको देशमा जसले राम्रो गर्छ त्यसैले दुःख पाउँछ हजुर। सत्यले सरापेको देशमा त्यस्तै हो, तर जसले राम्रो गर्छ, ज्ञानेन्द्र राम्रो गरेर हिँडेको छ नि त, त्यस कारणले राम्रो गर्नेले चाहिँ यो देशमा ठाउँ छैन। त्यस कारणले ज्ञानेन्द्र सरकारले
हुन त ज्ञानेन्द्र शाहीले पनि आफ्नो स्ट्याटस लेखेर हिजो राति लेखेका छन्, उनले भनेका छन् यहाँ मैले भोकालाई खाना दिएँ, लाखौँलाई उपचारको व्यवस्थामा हिँडेँ र आज म अब यो मलाई धेरै दिक्क लाग्यो, म अब नेपाल बस्न मन लागेन भनेर पनि लेखेका छन् होइन।
हजुर
के ज्ञानेन्द्र शाही अब नेपाल बस्दैनन्?
अब त्यस्तो हार खारेर त्यस्तो हेर्नु हुँदैन नि, एक दिन मर्नै छ, किन नबस्ने गर्ने? झन् यो देशलाई चाहिँ यो राष्ट्रको लागि, यो चोर फटा डाँकाहरूको लागि चाहिँ, यो भूमाफियाहरूको लागि झन् गरेर देखाउनु पर्छ। ज्ञानेन्द्र सरकार बाहिर पठाउनु हुँदैन, यहीँ बस्नुहुन्छ, पठाउनु हुन्न, यहीँ राख्नुपर्छ
ज्ञानेन्द्रलाई बाहिर पठाउनुहुन्न भनेपछि ज्ञानेन्द्र शाहीमाथिको आक्रमण पछाडि ज्ञानेन्द्र शाहीलाई तपाईँले भन्नुभयो यहीँ बस्न आग्रह गर्नुभयो होइन, तर उनी त निराश भएका छन् नि त माता।
हजुर। होइन, निराश गर्नै हुँदैन नि हजुर। बाबु निराश भयो भनेदेखि झन् यिनीहरूले हेप्छ। अब त्यस कारणले कहीँ जानु हुँदैन, झन् यिनीहरूले झन् देखाएर शक्ति लिएर देशको राष्ट्रको लागि झन् गरेर झन् निस्केर झन् गरेर हिँड्नुपर्छ। मेरो यही आह्वान छ
भनेपछि यतिखेर अभियन्ता ज्ञानेन्द्र शाहीलाई तपाईँले समर्थन गर्नुभयो होइन, र 5जना उनलाई आक्रमण गरेका आशंकामा 5जना मान्छे नियन्त्रणमा पनि आए प्रहरीको होइन।
हजुर।
भनेपछि ती 5जना चाहिँ हिजो चितवनमा पक्राउ परे जस्तै खलासी मात्र हुन् कि वास्तविक पक्राउ परे? तपाईँको ध्यान दृष्टिले के भन्छ?
पक्राउ परिसक्यो,
वास्तविक हुन् तिनीहरू?
वास्तविकै हो,
तिनीहरूले आफ्नो अपराध स्वीकार्छन्?
स्वीकार्छ, नस्वीकार त कामै छैन, स्वीकार्नै पर्छ कुनै हालतमा, 1 2 3 स्वीकार्नै पर्छ।
भनेपछि ज्ञानेन्द्र शाहीको अपराधी नै फेला परिसकेपछि अब ज्ञानेन्द्र शाहीले मलाई ओलीका गुन्डाले कुटे अथवा फलानले कुटे भनेर आरोप लाउन मिल्छ?
होइन, त्यो अब उसलाई पनि थाहा हुन्छ नि मलाई कसले कुटेको र मैले के गरेँ, मलाई किन यस्तो गरेको भन्ने उसलाई थाहा पनि छ, उसलाई शत्रु लागेकै हो। अब तिनीहरू अब खैरात छैन हजुर, त्यो कुट्ने मान्छेहरू खैरात छैन, अब मै बाँकी राख्दैन।
भनेपछि ज्ञानेन्द्र शाहीले रोएर कराउँदै थिए होइन, मेरो फलानलाई कुटे, दाई दाई पनि भन्दै थिए होइन, एकदमै करुणामय नै उनीहरूको आवाज छ बिचरा होइन।
हो, सुनेको थिएँ मैले, आवाज छ।
भनेपछि ए बाबा, यतिखेर धेरै अभियन्ताहरू छन् क्या, शाही मात्र पटक पटक कुटिरहेछन् होइन।
ए माता, के ग्रह दशा बिग्रिया हो भने?
ज्ञानेन्द्र भने मतलब उसको त अब अलि ग्रह पनि अलि बिग्रिया जस्तो पनि छन्। अब राम्रो गर्नेले अघि नै भनिसकेँ नि मैले, सत्यले सरापेको देशमा राम्रो गर्ने मान्छेलाई चाहिँ राम्रो गरी खानै दिँदैन हजुरको। त्यस कारणले चाहिँ अब कसरी हुन्छ के गरेर हुन्छ, ज्ञानेन्द्र शाहीलाई हामीले साथ दिनुपर्छ। अब म यो 3 करोड जनसङ्ख्यालाई भन्छु, अब हाम्रो राष्ट्रको लागि उसले एक एक गरेर सबै केलाएर राम्रो बाटोमा लागेर राम्रो गर्छु भनेर देशमा निस्केको एउटा भगवान् जस्तो मान्छे हो ज्ञानेन्द्र शाही।
ए भनेपछि अब सिद्धिकाली माताले ज्ञानेन्द्र शाहीको पूजा गर्न थाल्ने
होइन, म गरिदिन्छु, उसको लागि राम्रो होस् भनेर म भगवान्सँग प्रार्थना गरिदिन्छु।
कि तपाईँ उहाँकै पूजा गर्न थाल्नुहुन्छ अब?
होइन, राम्रो मान्छेको लागि म गर्छु पूजा, राम्रो मान्छेहरूको लागि चाहिँ म पूजै गर्छु।
ए भनेपछि ज्ञानेन्द्र शाही सिद्धिकाली माताको नजरमा भगवान हो
भगवानै हो, भगवानै हो हजुर। म त्यसको लागि मान्छु, किनभने उसले यस्तो रात दिन यस्तो भनेको छैन। ऊ धेरै दुःख गरेर धेरै राष्ट्रको लागि कस्तो कस्तो गरिरहेछ। कुन चाहिँ म्याकलाल छ हाम्रो ज्ञानेन्द्र जस्तो गरेर यो देशमा अहिलेको लागि स्थितिमा यो त्यस्तो गरेर हिँड्ने कुन चाहिँ केटा छ ल देखाउनुहोस्, म त्यसलाई स्याबास गर्छु।
होइन? उनलाई बचाउन जाने हेमराज थापा पनि थिए होइन?
होइन, हेमराज थापा पनि ठिक छ, त्यसलाई पनि मान्छु म।
ए ए ए ए
अनि रवि लामिछानेलाई पनि मान्छु, त्यो पनि ठिक छ, राम्रो छ, देशको लागि राष्ट्रको लागि गरेर हिँडेको छ।
ए राम्रो राम्रो भन्दा हेमराजले झन्नै गोदै खाएको थिए चितवनमा होइन? उनलाई झन्नै कुटेका थिए, अरिङ्गालले भेटे भनेर पनि भने होइन? के भइरहेछ हो माता, यो ग्रह दशा के के हुँदैछ हो?
अब कहिले कसो ए बाबा राम्रो गर्नेलाई राम्रो हुनेलाई अब दुनियाँ दिमाना त्यस्तो आरोप लाग्छ, त्यसमा हामीले त्यो माइन्ड गर्नु हुँदैन, त्यसमा हामीले हावामा उडाएर हिँड्नुपर्छ हजुर।
है? निश्चय नै उडाउनु पर्छ।
नराम्रो चिजलाई चाहिँ हावामा उडाउनु पर्छ, राम्रोलाई चाहिँ हामीले हातमा लिनुपर्छ।
भनेपछि ज्ञानेन्द्र शाहीलाई यतिखेर अन्याय भएकै हो,
अन्याय भएकै हो हजुर, अन्याय भएकै हो। उसलाई त धेरै न्याय पाउनुपर्छ, एक दिनुपर्छ, उसलाई सुरक्षा पनि दिनुपर्छ, राज्यले हेर्नु पनि पर्छ, गर्नु पनि पर्छ।
उनले न्याय पाउनुपर्छ, राज्यले सुरक्षा पनि दिनुपर्छ होइन त?
त्यसको लागि चाहिँ राष्ट्रले हेर्नुपर्छ।
हस्, एकदमै महत्त्वपूर्ण कुराकानी भयो। हामी अन्तिममा पनि छौँ र अन्तिममा ज्ञानेन्द्र शाहीलाई के भन्ने सुझाव दिनुहुन्छ?
अब ज्ञानेन्द्र शाहीलाई अब के भन्छु भन्दाखेरि आत्तिनु पर्दैन, हामी साथ दिन्छौँ। अब झन्भन्दा झन् यो राष्ट्रको लागि गरेर देखाउनुपर्छ। मेरो सुझाव यही हो। अब म पशुपतिको लागि पनि एकचोटि बोल्छु, हाम्रो पशुपतिमा पनि अब
हजुर ठिक छ, हामी पशुपतिका विषयमा अरू पनि चर्चा गरौँला होइन?
हजुर सर,
यतिखेर अभियन्ता ज्ञानेन्द्र शाहीको बारेमा यहाँले जुन दिनुभयो, समय दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद।
हजुर हजुर, हस्, धन्यवाद। मेरो लागि पनि हजुरहरूलाई पनि, हिन्दू टिभीलाई पनि धन्यवाद, समाजको आवाजलाई पनि धन्यवाद,
ल
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
माता होइन त्यो घाट।
ठिक छ।